अब मैले नगरपालिका छोडिहालेँ, अब म माथि जानु कि यहाँको पानी पो हेर्दै बस्नु कि?
अनि हामीले पानी खानै पाएका छैनौँ। तपाईँले त्यो एउटा यहाँनिर फुच्चे हेर्छ होइन, उसले पानी बोकेको देख्नु भयो भने तपाईँलाई माया लाग्यो। त्यो 2.5 लिटरको बोतल 7-8वटा नसकिकन यत्रो फुच्चेले बोक्छ क्या यहाँनिर पानी। अब घरमा आमा बाउ काममा हुन्छ, उसले त गर्नै पर्यो हो। त्यो पनि मैले भिडियो गरौँ कि यस्तो लाग्यो, फेरि के गर्नु जस्तै भन्ने पनि कुरा भयो होइन। अनि त्यो फुच्चेले त्यो पानी बोकेको देख्दाखेरि कति वर्षको भन्यो भने 7 वर्षको फुच्चे हो त्यो। खै मम्मी बाउ भन्दाखेरि काममा अनि के लेख्यो, सातवटा बोतल थियो। अनि मैले त्यो धाराबाट लगेर म लगिदिन्छु यहाँलाई भनेर लगिदिएँ। अनि त्यो 7वटा 2.5 लिटरको बोतल सक्छ त बच्चाले बोक्नु, ऐ ऐ गर्दै बोक्छ क्या।
हामी सबैले बोक्छौँ, बिहान बेलुका पानी बोक्छौँ हामी सबैले।
यो चाहिँ एउटा एकदम म 30 वर्षको भएँ, 25 वर्ष भयो मैले पानी बोकेको यहाँनिर, 5 वर्षको उमेरदेखिको बोकेको। त्यति बेला बाटो पनि थिएन, यस्तो यस्तो खाले बाटो थियो साँघुरो, त्यो जङ्गलै जङ्गलको बाटो जान्थ्यौँ हामी होइन। धरान 3 पर्छ। अनि हामीले पानी खानै पाएका छैनौँ। अरूहरूले त तल त धेरै खानु पाए त थाहा छ होइन, तर यहाँ चाहिँ हामी चाहिँ एकदम त्यही यो मेरिगोल्ड स्कुलतिर पानी आउँछ, यो छ नि तलको रोड छ नि त्यहाँनिर त्यो लाइनमा सबैतिर पानी आउँछ भने अलिकति मासतिरको डाँडामा चाहिँ हाम्रोतिर चाहिँ पानी आउँदैन। यही हो दाजु। यो अब नहेरेर कसैले तपाईँ उयो
तपाईँहरू हुनुहुन्छ नि त, उहाँहरू हुनुहुन्छ, गर्नु पर्यो।
अस्ति आउनुपर्ने हो क्या, त्यति बेला तपाईँ आउनु भएन।
होइन, मैले त्यो कुरा त राखेको हो, मैले पठाएको पनि हो। राजुहरू पनि आएर हेऱ्यो, केवल आएर हेऱ्यो, सबै हेऱ्यो।
यस्तो हुन्छ नि त, फेरि काम एउटा मात्रै हुँदैन नि मेरो।
अब 50वटा काम हुन्छ। त्यो ट्याङ्कीमा त्यो हो नि, त्यो ट्याङ्कीमा पानी नआइकन नदिने भन्नु थाल्यो,
कहाँ 50वटा मात्रै भएको क्या
अब आधी धरानले पानी खान पायो भने हामी चाहिँ पछाडि यहाँनिर भन्ने कुरा हो सिधै
सम्भव छैन भन्यो।
हो। त्यही त, यो अलिक असहज ठाउँ भइदियो कि।
भन्दाखेरि चाहिँ।
सब त्यो उकालो छ।
अब उँधो उँधो त पाइहाल्यो होइन, सबै
फेरि क वर्ग पर्छ सर,
फेरि यो
परिहाल्यो। अब यो
क वर्ग कमा फेरि बढी कर तिर्नुपर्छ हामी सब, यहीँ सुविधा छैन।
तपाईँको नि मालपोत कमा तिर्छ नि फेरि। सबभन्दा मैले
फुलको गाडी पनि बल्ल बल्ल आएको,
तर यसमा चाहिँ त्यो गर्नुपर्छ क्या, पाइप लिएर ब्लक गर्नुपर्छ, जमाएर खुवाउनुपर्छ, टाइट
समीरजीले भनेर फुलको गाडी पनि यहाँ आएको थियो। अन्त अब सबैले पल गर्नुहुन्छ ओडाबाट पनि।
प्रेसरमा खुवाउनुपर्छ, नत्र हुँदैन।
ठिक छ, म राजसँगमा भोलि कुरा गर्छु नि, बोल्छु। मलाई पत्ता त कति बढाएको छ, बढाएको छैन अगाडि त्यहाँ त अब
पानीको मुहान जताततै देख्दाखेरि त पानीको दुःख छैन जस्तो लाग्ने है।
पानीको मुहान त दाजु यहाँनिर जहीँ खन्दा पनि पानी निस्किन्छ।
यो त जलाधार क्षेत्र हो नि त, फेरि जलाधार क्षेत्र हो।
होइन, यस्तो छ, यो ऊ गर्न नसकेको, यो के अरे म्यानेज गर्न नसकेको क्या,
यो सिम हो कि पर्छ कि जहीँ खन्दा पनि पानी निस्किन्छ। अब हाम्रो घरमा आउँदाखेरि त्यहाँ खन्दाखेरि पनि सङ्लो पानी खाने खाले निस्किन्छ, तर अब हाम्रो जहीँ पनि निस्किन्छ पानी, यहाँनिर
म्यानेज गर्न नजानेको।
पानी यहाँ त जलाधार क्षेत्र हो यो।
जता पनि निस्किन्छ। यो जलाधार क्षेत्र।
दिनमा त पानी मैले के अरे मेयर साहब हुँदाखेरि त्यतिखेर मैले त्यो हाम्रो तुर्केको तिन धारेको त मैले डिपिआरै बनाएर दिएको पनि हो नि।
त्यो भरे
यो खानेपानीमा इन्जिनियरहरू राम्रो छैनन् होइन, त्यो कन्सेप्ट छैन क्या।
छैन।
त्यो सबै मैले जति पनि खुवाएँ नि सबै मेरै कन्सेप्ट हो। कन्सेप्ट त छँदै छैन, अनि कसरी के आउँछ भन्ने कुराहरू थाहै छ। अब यहाँ कसरी ल्याउनुपर्छ भने नि म तपाईँलाई भन्छु, अहिले आइडिया दिइरहेको छ, म गइहाल्छु भोलि।
हजुर।
राजु पोखरेललाई ल्याउने, माथिबाट एउटा पाइप लगाउने, अनि तल चाहिँ क्याप लाउने, अनि त्यो टाइट बनाउनुपर्छ नि त होइन। तल फेरि वे आउट तल गयो भनेदेखि त अब आउँदैन, तल ब्लक गर्ने, टाइट गरेर खुवाउने क्या।
हजुर।
यो फेरि एउटा पाइप चाहिँ यसरी माथिबाट ल्याउनुपर्छ, के अरे अन्डरग्राउन्ड पनि नगर्दा पनि हुन्छ क्या।
त्यही त माथिको ट्याङ्कीमा पानी छैन बुझेँ मैले कि।
कुरा बुझ्नु भएन, माथिको लाइनमा जोड्ने, अनि त्यो बाहिर बाहिर यसरी उ गरेर ल्याउँदा पनि हुन्छ क्या, यहाँ खनिराख्नु पनि पर्दैन, अब बाटो भत्किन्छ के भत्किन्छ।
ओह्रालो छ
अनि तल चाहिँ क्याप हुनुपर्छ तर होइन, होलो बनाएर फेरि तल पनि यसरी उ गऱ्यो भने उँधो उँधो गइहाल्छ।
तल त ब्लक गर्नु पऱ्यो।
अनि त्यो गरेर थुनेर त्यताबाट ब्रान्च निकाल्नुपर्छ,
हेलो नमस्ते।
इन्टर कनेक्सन।
ब्रान्च निकालेर खुवाउनुपर्छ क्या।
हजुर, म एकछिन
त्यो सहमति
लो
यो त अब ट्याक्क हाम्रो नयाँ बजारबाट देख्छु।
फेरि यस्तो छ कि अब यो खानेपानीमा इन्जिनियरहरू राम्रो छैनन् होइन, त्यो कन्सेप्ट छैन क्या।
छैन।
त्यो सबै मैले जति पनि खुवाएँ नि सबै मेरै कन्सेप्ट हो। कन्सेप्ट त छँदै छैन, अनि कसरी के आउँछ भन्ने कुराहरू थाहै छ। अब यहाँ कसरी ल्याउनुपर्छ भने नि म तपाईँलाई भन्छु, अहिले आइडिया दिइरहेको छ, म गइहाल्छु भोलि।
हजुर।
राजु पोखरेललाई ल्याउने, माथिबाट एउटा पाइप लगाउने, अनि तल चाहिँ क्याप लाउने, अनि त्यो टाइट बनाउनुपर्छ नि त होइन। तल फेरि वे आउट तल गयो भनेदेखि त अब आउँदैन, तल ब्लक गर्ने, टाइट गरेर खुवाउने क्या।
हजुर।
यो फेरि एउटा पाइप चाहिँ यसरी माथिबाट ल्याउनुपर्छ, के अरे अन्डरग्राउन्ड पनि नगर्दा पनि हुन्छ क्या।
त्यही त माथिको ट्याङ्कीमा पानी छैन बुझेँ मैले कि।
कुरा बुझ्नु भएन, माथिको लाइनमा जोड्ने, अनि त्यो बाहिर बाहिर यसरी उ गरेर ल्याउँदा पनि हुन्छ क्या, यहाँ खनिराख्नु पनि पर्दैन, अब बाटो भत्किन्छ के भत्किन्छ।
ओह्रालो छ
अनि तल चाहिँ क्याप हुनुपर्छ तर होइन, होलो बनाएर फेरि तल पनि यसरी उ गऱ्यो भने उँधो उँधो गइहाल्छ।
तल त ब्लक गर्नु पऱ्यो।
अनि त्यो गरेर थुनेर त्यताबाट ब्रान्च निकाल्नुपर्छ,
हेलो नमस्ते।
इन्टर कनेक्सन।
ब्रान्च निकालेर खुवाउनुपर्छ क्या।
हजुर, म एकछिनमा कल गर्छु ल, म यहाँ सानो मिटिङमा।
त्यो सहमति अस्ति मानिले मानेको छ सर। अब त्यो तपाईँले नै अलिक।
अब मैले नगरपालिका छोडिहालेँ, अब म माथि जानु कि यहाँको पानी पो हेर्दै बस्नु कि?
त्यही
अब तपाईँ उयो
तपाईँहरू हुनुहुन्छ नि त, उहाँहरू हुनुहुन्छ, गर्नु पर्यो।
अस्ति आउनुपर्ने हो क्या, त्यति बेला तपाईँ आउनु भएन।
होइन, मैले त्यो कुरा त राखेको हो, मैले पठाएको पनि हो। राजुहरू पनि आएर हेऱ्यो, केवल आएर हेऱ्यो, सबै हेऱ्यो।
यस्तो हुन्छ नि त, फेरि काम एउटा मात्रै हुँदैन नि मेरो।
अब 50वटा काम हुन्छ।
त्यो ट्याङ्कीमा त्यो हो नि, त्यो ट्याङ्कीमा पानी नआइकन नदिने भन्नु थाल्यो,
कहाँ 50वटा मात्रै भएको सर।
अब आधी धरानले पानी खान पायो भने हामी चाहिँ पछाडि यहाँनिर भन्ने कुरा हो सिधै भन्दाखेरि चाहिँ।
सम्भव छैन भन्यो।
हो त्यही त, यो अलिक असहज ठाउँ भइदियो कि। अब उँधो उँधो त पाइहाल्यो होइन,
उकालो छ
फेरि क वर्ग पर्छ सर,
सबै परिहाल्यो।
के फेरि यो
अब यो
क वर्ग कमा फेरि बढी कर तिर्नुपर्छ हामी, सब यहीँ सुविधा छैन।
तपाईँको नि मालपोत कमा तिर्छ नि फेरि सबभन्दा मुनि कर।
फोरको गाडी पनि बल्ल बल्ल आएको,
तर यसमा चाहिँ त्यो गर्नुपर्छ क्या, पाइप लिएर ब्लक गर्नुपर्छ, जमाएर खुवाउनुपर्छ, टाइट गरेर
समिलजीले भनेर फोरको गाडी पनि यहाँ आएको थियो। हुन त अब सबैले पल गर्नुहुन्छ वडाबाट पनि,
प्रेसरमा खुवाउनुपर्छ, नत्र हुँदैन।
ठिक छ, म राजसँग भोलि कुरा गर्छु। मैले पत्ता त कति बढाएको छ, बढाएको छैन त्यहाँ त। अब
पानीको मुहान जताततै देख्दाखेरि त पानीको दुःख छैन जस्तो लाग्ने है।
पानीको मुहान त दाजु यहाँनिर जहीँ खन्दा पनि पानी निस्किन्छ।
निस्किँदो
यो त जलाधार क्षेत्र हो नि त, फेरि जलाधार क्षेत्र हो।
अनि यस्तो छ, यो ऊ गर्न नसकेको, यो के अरे म्यानेज गर्न नसकेको क्या,
यो सिम हो कि पर्छ कि जहीँ खन्दा पनि पानी निस्किन्छ। अब हाम्रो घरमा आउँदाखेरि त्यहाँ खन्दाखेरि पनि सङ्लो पानी खाने खाले निस्किन्छ, तर अब हाम्रो जहीँ पनि निस्किन्छ पानी, यहाँनिर
म्यानेज गर्न नजानेको।
पानी यहाँ त जलाधार क्षेत्र हो यो।
जता पनि निस्किन्छ। जलाधार क्षेत्र।
दिनमा त पानी मैले के अरे मेयर साहब हुँदाखेरि त्यतिखेर मैले त्यो हाम्रो तुर्केको तिन धारेको त मैले डिपिआरै बनाएर दिएको पनि हो नि।
अब मेरो घर अगाडि कुवा पनि छ फेरि त्यहाँनिर, त्यो पानी हामी खाँदैनौँ फेरि, कुवा छ नि थाहा छ नि त्यो टोइलेटमा त्यहीँ माथिल्लो घरको टोइलेटको पानी त्यहाँ आउँछ कि भन्ने, अब कसरी खान्छ होइन।
त्यो भएर त्यत्तिकै भयो। टोइलेट माथि टोइलेट छ, टोइलेट रसिन्छ कि भनेर
पहिला पहिला चाहिँ हामी खान्थ्यौँ फेरि मान्छेले पहिला पहिला।
यो अहिले चढ्दै गर्दा त्यहाँ एउटा कुवा देख्नुभयो नि तपाईँले यता, त्यो पहिला धरानमा सबै त्यो कुवाको पानीले मान्छे र अनि यो तिन धाराको मान्छेले खान्थ्यो धरानको टोटलले
हजुर।
भन्नु
टोटल धरान
खडेरीको बेलामा पहिला पहिला पानी नहुँदाखेरि यो प्याकम प्याक
सबै यहाँ
सबै यहीँ आउने,
हुने 12 बजीसम्म, अहिले
ऊ मलाई
अहिले आउँछ, राति राति आउँछ,
पनि खडेरीको बेलामा होस् होइन, अहिले पनि 10-11 बजीसम्म चाहिँ मान्छे आएको हुन्छ लुगा धुने गर्ने होइन। तर त्यति बेला खडेरीको बेलामा चाहिँ उता रेलवेबाट
हो हो त,
सबै आउँछ।
यता 15बाट पुरा
धरान 8 भोटेपुर
होइन
50 लिटरको ट्याङ्की त्यो गाडीमा हालेर लिएर होइन, अब
सबैतिरबाट आउने।
त्यो कुवामा अहिले पनि पानी छ कि त्यहाँ ट्याङ्की पनि छ दुइटा।
त्यत्रै पानी आउँथ्यो। हजुर।
अहिले परदेशको पैसा पनि परेको छ 8 लाख रुपियाँ, त्यो ट्याङ्की बनाउँदैछु त्यो कुवामा।
ठिक छ, म सहयोग गर्छु, मान्छे पनि सहयोग गर्छु।
अब त्यो पानी यहाँ बोकेर आउनु चाहिँ गाह्रो भयो क्या, यसरी आउने त होइन।
तपाईँले त्यो एउटा यहाँनिर फुच्चे हेर्छ होइन, उसले पानी बोकेको देख्नु भयो भने तपाईँलाई माया लाग्यो। त्यो 2.5 लिटरको बोतल 7-8वटा नसकिकन यत्रो फुच्चेले बोक्छ क्या यहाँनिर पानी। अब घरमा आमा बाउ काममा हुन्छ, उसले त गर्नै पर्यो हो। त्यो पनि मैले भिडियो गरौँ कि यस्तो लाग्यो फेरि के गर्नु जस्तै भन्ने पनि कुरा भयो होइन। अनि त्यो फुच्चेले त्यो पानी बोकेको देख्दाखेरि कति वर्षको भन्यो भने 7 वर्षको फुच्चे हो त्यो। खै मम्मी बाउ भन्दाखेरि काममा अनि के लेख्यो, सातवटा बोतल थियो। अनि मैले त्यो धाराबाट लगेर म लगिदिन्छु यहाँलाई भनेर लगिदिएँ। अनि त्यो 7वटा 2.5 लिटरको बोतल सक्छ त बच्चाले बोक्नु, ऐ ऐ गर्दै बोक्छ क्या।
हामी सबैले बोक्छौँ, बिहान बेलुका पानी बोक्छौँ हामी सबैले।
यो चाहिँ एउटा एकदम, म 30 वर्षको भएँ, 25 वर्ष भयो मैले पानी बोकेको यहाँनिर, 5 वर्षको उमेरदेखिको बोकेको।
5 वर्षदेखि बोक्नु थाल्यो।
त्यति बेला बाटो पनि थिएन, यस्तो यस्तो खाले बाटो थियो साँघुरो, त्यो जङ्गलै जङ्गलको बाटो जान्थ्यौँ हामी होइन।
यो धरान कति पर्छ सर? यो धरान
धरान 3 पर्छ हो त्यो। अनि हामीले पानी खानै पाएको छैनौँ। अरू अरूले त तल त धेरै खानु पाए त थाहा छ होइन, तर यहाँ चाहिँ हामी चाहिँ एकदम त्यही यो मेरिगोल्ड स्कुलतिर पानी आउँछ, यो छ नि तलको रोड छ नि, त्यहाँनिर त्यो लाइनमा सबैतिर पानी आउँछ भने अलिकति मासतिरको डाँडामा चाहिँ हाम्रोतिर चाहिँ पानी आउँदैन। यही हो दाजु हाम्रो एकदम समस्या।
पानी चाहिँ के भएर दुःख भएको होला सर यहाँ तपाईँलाई के लाग्छ?
यो अब नहेरेर कसैले पनि वास्ता नगरेको। अब वाडा अध्यक्ष उहाँले गर्नुभयो, तर उहाँले मात्रै गर्दा त केही पनि हुँदैन यहाँनिर। उहाँले वाडा अध्यक्षले धेरै सहयोग पनि गर्नुभयो, तर
जस्तो यहाँको पानी देखेको छ नि, जो मुहान देखेको छ नि, त्यसलाई व्यवस्थित गऱ्यो भने यहाँ पुग्छ यहाँको पब्लिकलाई?
जुन माथि 3 धारेको हो त्यो खन्नु पाइँदैन दाजु। त्यहाँनिर खन्यो भने पानी सुक्छ, मुवा नै सुक्छ त्यो। त्यसले गर्दाखेरि बरु अहिले हामी अलिअलि होइन पानी खानु पाइरहेको छौँ, त्यो बोकेर काँधमै बोकेर पनि लान्छौँ होइन।
एडिबीको पनि छैन यता
एडिबीको पाइप मात्रै छ, पानी छैन।
पानी चाहिँ।
माथि पानी हाल्यो भने चाहिँ आउँछ, तर एडिबीको 12 वर्ष भयो पानी नआएको, पाइप चाहिँ छ सबैतिर।
तपाईँहरू चाहिँ पानी चाहिँ कहाँबाट बोकेर खानुहुन्छ त?
यही तिन धारेबाट यहीँबाट जहिले पनि।
तिन धारे यहीबाट।
अब हामी त ठुलो भए पनि बोक्नु सक्छौँ, तर केटाकेटीहरूले पनि यहाँनिर सबैजना अब आमाबाउहरू दुःख गर्नेहरू हुन्छन्। अनि आफ्नो ड्युटीमा जाँदाखेरि त उनीहरू स्कुलबाट आउँदाखेरि कमसेकम पानी लिन्छु भनेर उनीहरू आएको हुन्छ होइन बच्चाहरू। अनि उनीहरू त्यो सानो बच्चाले,
भनेपछि यो पानीको दुःख त वर्षौँ पुरानो दुःख रहेछ है।
म जन्मेको 30 वर्ष भयो दाजु, मैले बोकेको 25 वर्ष भयो। अब अगाडिदेखि पनि थियो, अब अगाडि अगाडि त त्यति बेला यो ठाउँभरि उयो थिएन। मेरो नाम चाहिँ अजय, हजुर म चाहिँ यहाँ धरान 3 पुराना बजार, यो भन्दाखेरि डाँडा भिरकुटी पाखामा बस्ने एउटा नागरिक। यहाँ चाहिँ समस्या के भन्नुहुन्छ भने अब यहाँनिर समस्या भन्दा धेरै सुविधाहरू पनि छ। जस्तै यहाँदेखिको 5 मिनट तल गयो भने सब्जी किन्नु पाइन्छ भने अलिकति परतिर गयो भने भान्चोक त्यहीँनिर छ, र यहाँदेखि अलिकति मासतिर 15 मिनट हिँड्यो भने बुढा सुब्बा पनि पुगिन्छ। र यहाँ चाहिँ हाम्रो मेन समस्या भनेको चाहिँ खानेपानीको। खानेपानी चाहिँ म अहिले 30 वर्षको भएँ, मैले 5 वर्षको उमेरदेखिको बोतलमा गर्दाखेरि अहिले घैलामा ग्लेनमा बोक्ने गर्छु। 5 वर्षको उमेरदेखिको पानी बोकेको अहिले ठ्याक्कै 25 वर्ष भयो खानुको लागि। अब हाम्रो दैनिक उयसको युजको लागि जस्तै अब नुहाउनु, लुगा धुनु, भाँडा माझ्नुको लागि चाहिँ हामीले यहाँ माथि 3 धारे मुहानको पानी जुन नालामा बगेको हुन्छ त्यो चाहिँ ट्याङ्कीमा स्टोर गरेर हामीले यहाँनिर घर आफ्नो 70 घर, 70वटा घर छ लगभग 70 घरलाई पुऱ्याइरहेको छौँ नुहाउनु, लुगा धुनु, जेसुकै गर्नु। तर खानुको लागि चाहिँ हामीले एकदम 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 दुःख। जस्तै अब हाम्रो बाबु यहाँ आउँदा तिमी सानो, अब उत्रै यत्रो बच्चाले पनि अब मम्मी बाबु उता काममा गएको बेलामा उसले पनि 2.5 लिटरको बोतल 5-6 वटा बोक्नुपर्छ। 2.5 लिटरको बोतल 5-6 वटा बोक्नु भनेको यत्रो बच्चालाई कति भारी पर्छ। हो, यो समस्या चाहिँ एकदम धेरै। अब भन्छन् मान्छेहरूले कि यस्तो पानी आयो, तर यो जुन हाम्रो मेन स्पोट चाहिँ एकदम नजिक, बजारदेखिको निकै नै नजिक, यो मेरीगोल्ड स्कुल, त्यहाँदेखिको अलिकति मास्तिरको डाँडा चाहिँ एकदम नजिक। त मेरीगोल्ड यहीँदेखिको तलतिर त मेरीगोल्ड स्कुलमा पानी आउँछ खानुको लागि भने, तर हाम्रो लागि चाहिँ यहाँनिर माथि 3 नम्बर वार्ड भिरकुटी पाखा भन्छ, एकचोटि यहाँ तपाईँहरूले पनि बुझ्नु सक्नुहुन्छ, मेरीगोल्ड स्कुलदेखि माथिल्लोपट्टिको डाँडा हो। त्यहाँनिर चाहिँ हामीले भनौँ न, मैले चाहिँ 25 वर्ष भयो पानी बोकेको, यो एकदम समस्या छ। खानुको लागि पानी आउँदै आउँदैन, बस लुगा धुनुको खानुको लागि चाहिँ हामी घैलामा, बोतलमा, जेमा होस् भाँडामा एउटा थाप्नुको लागि हामी माथि जङ्गल छेउमा तिनधारे आएर जहिले पनि थाप्छौँ। र अर्को कुरामा यो सबै भइहाल्यो। र अर्को कुरा चित्त नबुझेको भनेको एउटा मेनुको राई भन्ने एउटा केटी छ, उसको मसँग स्क्रिनसट पनि छ। मलाई चाहिँ होइन, तर मेरो जुन साथी एकदम मेरो जिग्री साथी अहिले विदेशमा छ, ऊ हालै उसलाई चाहिँ यस्तो अराजक म्यासेज पनि पठाएको थियो। अब यहाँ पढ्नु मिल्दैन, तपाईँहरूले अब गर्न सक्नुहुन्छ, यस्तो नराम्रो। अब यो म्यासेज उसले किन पठायो भन्नुहुन्छ भने हर्क साम्पाङले जित्नु सबैभन्दा ठुलो कुरा हो। उहाँ किन, उहाँलाई कसले भोट कम दियो, कसले ज्यादा दियो, उहाँले गर्ने कुरा होइन यहाँनिर। र उसले भन्यो कि अब धरान 3 मा बस्नेहरूले हर्क साम्पाङलाई भोट कम दियो, यो दियो, पानी खाइरहेको छ यिनीहरूले, पानी खाएको होइन कुकुरको पिसाब खाएको, यताउता भन्ने काम गरेको छ। र उहाँले भन्नुहुन्छ भने के भन्नुहुन्छ भने यो धरान 3 मा गएर सपिङ नगरिदिनुहोस्, सब्जी मन्डीमा गएर केही नकिनिदिनुहोस्, यस्ता उस्ता भन्ने पनि कुरा गर्नुभयो भिडियोमा। मैले उहाँको भिडियो धेरै हेरेँ, तर मैले त केही पनि बोलिनँ। मेरो साथीले चाहिँ चित्त नबुझेर उसले यसो भनेको रहेछ, तिमीलाई त्यति नै गाह्रो पर्छ भने त्यो ठाउँमा तिमीले नकिन्दैमा हामी गरिब हुँदैन भन्दाखेरि उसले चाहिँ म्यासेजमा गइकन डाइरेक्ट मुख छाडेको, अशब्द बोलेको छ। यो कुरामा चाहिँ हर्क साम्पाङले पनि केही उहाँलाई सम्झाइ बुझाइ गरिदिनुहुन्छ कि या केही एक्सन लिनुहुन्छ। अब हर्क साम्पाङ पहिला यहाँनिर धरान 3 मा उहाँलाई मेयर हुँदाखेरि 50 भोट पनि मुस्किलले आएको थियो भने योपालि त लगभग 300 भोट, 300 भोट भनेको धेरै हो क्या, एकदमै धेरै मात्रामा। अर्को पालि त्योभन्दा बढी आउन सक्छ, काम राम्रो मन पराएर। पहिलाको पालि चिनेका थिएनन्, भोट दिएनन्। योपालि त जति 300 जनाले चिन्नु भन्यो भने उहाँलाई धेरै भोट आउनु हो। त्यही भएर समाज भाँड्ने काम नगरिदिनुहोस्, जे पाए त्यही नाना थरी कुरा नगरिदिनुहोस्। धरान 3 मा पनि सभ्य मान्छेहरू पनि बस्छन्। हर्क साम्पाङको समर्थक हामी नै हो। हामीले हाम्रो गाडी यहाँ पछाडि श्रम संस्कृति पार्टीको झन्डै लगाएर हिँडेको, 3 मा त हामी पनि बस्छौँ नि त, नराम्रो हामीलाई पनि लाग्छ। त्यही भएर अशब्द नबोलिदिनुहोस्। धरान 3 मा पनि धेरै मान्छेहरू राम्रो छन्। अब यो कार्यकाल सकेर अर्को कार्यकालमा उहाँले धेरै राम्रो काम गर्नु भने अझै 300 होइन 3000 भोट पनि आउन सक्छ। म यही भन्न चाहन्छु।
पुरै भएन।
श्रमदानको पानी आउँदैन दाजु, केही आउँदैन पानी। तिमीहरूले पानी मेनुका राई मात्रै होइन, अरूले पनि, तर व्यक्ति उहाँलाई चिनेको त म पनि चिन्छु होइन, तर उहाँले भिडियो बनाएर हालेको चाहिँ मलाई मन परेन। यो धरान 3 1 नम्बर 2 नम्बर 3 नम्बर वार्डलाई बहिष्कार गर्नु, यहाँ सरसामान नकिन्नु, यो त समाज भाँड्ने कुरा हो नि त यो भनेको त।
मेनुका राई कहाँको हुनुहुन्छ?
यहाँ बिच घोपामा बस्नुहुन्छ सायद उहाँ, मलाई जहाँसम्म लाग्छ बिच घोपामा बस्नुहुन्छ। उहाँलाई धेरैले कतिले चिन्नु पनि हुन्छ होला, भिडियो बनाइरहनुहुन्छ उहाँ के के कुरा। उहाँले 3 नम्बर 1 नम्बर 2 नम्बर 3 नम्बर वार्डलाई चाहिँ धेरै नराम्रो भन्नाले अब यो सामाजिक बहिष्कार गरौँ भन्ने कुरा गर्नुभयो नि त। किनभने जहिले पनि उहाँले माननीय भएर गइसक्नुभयो सांसदमा, उहाँलाई जितको बधाई दिनु कि रिस यो वार्डले कम भोट दियो त्यो वार्डले कम भोट दियो भनेर उहाँलाई त्यसरी त त्यो उयो त गर्नु भएन त, उहाँ त हारेकै बराबर भयो नि त्यसरी त। हो, हर्क साम्पाङको समर्थक हामी पनि हो, हामी धरान 3 नै बस्छौँ, श्रमदान गर्नु पनि हामी गइरहेकै हो। अब पत्याउनु हुँदैन, भिडियो पनि देखाइन्छ श्रमदान गएको हामी, हाम्रो म एउटा चालक हो, गाडी चालक हो। उहाँको जुन उयसको थियो नि घर दैलोको हो, त्यो फ्ल्याग चाहिँ बनाएर मैले गाडी पछाडि टाँसेर पुरा डुलेको पनि हो। त्यही भएर मलाई अलिकति नराम्रो पनि लाग्यो र मलाई मात्रै होइन अरूलाई पनि, मेरो आमा बाउ सबैले उहाँलाई नै भोट हालेको हो र यहाँनिर बस्ने धेरै मान्छेले पनि भोट हालेको। त्यस्ता खाले चाहिँ समाज भाँड्ने काम देखेर चाहिँ हामीलाई अलिक नमन परेको, उहाँलाई एकचोटि सम्झाइदिनु होला मात्रै।
पुरै
देख्नुभयो त म्यासेजमा के गरेछ, मेरो साथी उहाँ पोर्चुगलमा बस्नुहुन्छ होमराज देउजा भन्ने, उहाँलाई चाहिँ त्यसरी म्यासेज गर्नुभएछ क्या उहाँले। र छोरी मान्छे भएर अपशब्द त्यसरी डाइरेक्ट कुनै छोरा मान्छेलाई बोल्नु पनि त राम्रो होइन नि त। अब ऊ यहाँ नेपालमा भइदिएको भए त सायद केही अरू नै मोड हुन्छ, तर उहाँ त विदेशमा हुनुहुन्छ।
माननीय हर्क साम्पाङको समर्थकहरू चाहिँ असाध्यै अराजक छन् है।
एकदमै अराजक। कति मान्छे राम्रो पनि छन्, जस्तै अब कति मान्छेहरू एकदम राम्रो खाले हुनुहुन्छ होइन, तर जुन उहाँको समर्थकहरू हुन्छ नि बुझ्नुहुन्न क्या, अलिकति हुन्छ नि। अब भन्नुहोस् न आफै, तपाईँ आफै यो वार्डले कम दियो यसलाई त बहिष्कार गर त भन्नु मिलेन नि त। अरे यो वार्डले कम दियो, कुनै कसले कम दियो कसले के दियो भने त उयो नै गर्नु आवश्यकै छैन नि त। अब जस्तै अब दमकमा केपी ओली हार्नुभयो, अब उहाँले सबैलाई अब त्यो भ्युटारै भत्काइदिएर हुन्छ त नि, होइन त, हुँदैन नि त। र अब हामीले कुकुरको पिसाब पनि खाएको छैनौँ र हर्क साम्पाङले दिएको पानी पनि खाएको छैनौँ। पत्याउनु हुन्न भने आउनुहोस् एकचोटि धरान 3 पुरानो बजारदेखिको मासतिर भिरकोटी पाखा कहाँ हो भनेर तपाईँहरूलाई मजाले देखाइदिन्छु।
यो हर्क साम्पाङजीलाई अहिले अनुरोध गर्नुभएको थियो नि तपाईँले, उहाँले पनि स्ट्याटस लेखेर अथवा भिडियो सन्देश बनाएर समर्थकहरूलाई चाहिँ गाली गलोजमा नउत्रिदिनुहोस् भनेर उहाँले आह्वान गर्दै चाहिँ राम्रो हुन्थ्यो है।
हजुर हजुर हजुर, म चाहिँ यो एकदम एकदम तपाईँले भन्नुभयो होइन, मैले कति पनि हर्क साम्पाङको जति पोस्टहरू हुन्छ नि, जति पोस्ट हरेक पोस्टमा म स्क्रिनसट पठाइदिन्थेँ क्या, उहाँलाई एकचोटि भेटेर राम्ररी सम्झाइदिनु भनेर। तर त्यहाँनिर अरू अराजकहरू आउँथ्यो क्या, पुरै तेरो यो त्यो ह्यान त्यान यस्तो यस्तो कमेन्ट गर्न आउँथ्यो अझै त्यहाँभित्र क्या, त्यो अब एउटा साइबर एट्याकै टाइपको हुन्थेन।
गाली गर्नु
तर म पनि अब भन्नाले अब म पनि अब त्यस्तो कुराहरूलाई चाहिँ उयो गर्दिनँ, अब कति कुरामा चित्त बुझ्दैन थियो। हुँदाहुँदै उनीहरू बुढी सुडीसम्म पनि जान्थ्यो क्या, बुढीसम्म पनि पुग्थ्यो क्या। अब भन्नाले त्यस्तै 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 गर्नेहरू पनि थिए। उनीहरू चाहिँ अब धरानमा नबस्ने विदेशमा बस्नेहरू मैले प्रोफाइलहरू हेर्दाखेरि पुरा यताउता यस्तो यस्तो अब
तपाईँले स्क्रिनसट पठाउँदाखेरि तपाईँले नि भक्कु गाली खानुभयो।
भक्कु गाली पनि खाएको छु मैले स्क्रिनसट। अब सही कुरा हो नि त, मेरो साथीले मलाई भन्यो यो मेनुका राई चिन्छस् भनेर, म चिन्छु, मजाले चिन्छु मेनुका राईलाई, हामी पहिला कुनै जमानामा साथी पनि थियौँ। र उहाँलाई पनि म एउटा कुरा भन्न चाहन्छु कि हर्क साम्पाङको समर्थक तपाईँ मात्रै होइन, हामी पनि हौँ। हामी साउदीमा 3 वर्ष, विदेशमा 3 वर्ष काम गर्दाखेरि हर्क साम्पाङले जित्दाखेरि कति खुसी भएको थियो भनेर तपाईँलाई थाहा पनि छैन। र उहाँनिर कसैले कहाँबाट हो, कसै कुनै अब नेपालीहरू कहाँबाट हो भनेर धरान त ओहो हर्क साम्पाङको टोली गाउँबाट भन्दाखेरि आहा कति गर्व महसुस हुन्छ क्या। तर हजुरहरू जस्तो समर्थकले गर्दा चाहिँ नाकै काटिन्छ जस्तै हुन्छ, किनभने म 3मै बस्छु र मलाई पेच पऱ्यो, सिधा भन्नुपर्दा मलाई पेच पऱ्यो। भोट पनि उहाँलाई नै हालेको हो, सबै त ठ्याप्प पायो, मम्मी बुवा सबैलाई मैले मम्मी यो अञ्जली भएकोमा चाहिँ यसरी भोट लाउने भनेर पनि भनेर सिकाएर पनि गएको हो, मम्मीहरूले हालेर पनि गएको हो। अब 300 जना मात्रै परेछौँ त हामी, त्यसमा अब हाम्रो गल्ती भएन होइन, तर भोट चाहिँ उहाँलाई नै गएको हो। तर त्यसरी गाली चाहिँ गर्नु मिलेन नि त।
हर्क साम्पाङलाई अन्तमा के अनुरोध गर्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तो तपाईँको यो समर्थकहरू अराजक समाज भाँड्ने काम नगरिदिनुहोस् भनेर एकचोटि फेसबुक मार्फत या केही मार्फत हुन्छ या कसरी हुन्छ तपाईँले अपिल गरिदिनु सक्नुहुन्छ। त्यसको लागि चाहिँ म एकदम हृदयदेखिको भन्न चाहन्छु होइन, यो चाहिँ अपिल गरिदिनुहोस्, किनभने हामीलाई पनि नराम्रो लाग्छ त्यसरी यो सामाजिक बहिष्कार गर्दाखेरि। र अर्को कुरा यो अब पानीको समस्या, पानीको समस्या अब म भनौँ न, अब यो दुबईमा अहिले वार पर्दैछ, म टिकट क्यान्सल भएर बसेको मान्छे हो। अब म जाँदाखेरि मेरो बुढीले त पानी बोक्नै पर्छ हो। अब उहाँ धारा जाँदाखेरि यहाँनिर कति नराम्रो मान्छेहरू पनि आउँछ नि त यो ठाउँमा त, लुटपात अस्ति अस्ति यहाँ अहिले पनि कति लुटपातहरू हुन्छ। अस्ति भर्खरै एउटा आन्टीको बिहानै तपाईँको 6 बजे नै कानको मुन्द्री घाँटीको मालाहरू खोसेर लगिदिएका थिए अब नराम्रो मान्छेहरूले होइन। अब मेरो बुढी पनि पानी, नानी सानो छ मेरो होइन, नानी पानी लिन जाँदाखेरि के नराम्रो हुन्छ कि भन्ने घटनामा बरु घरमै पानी आयो भने त कमसेकम खानुको लागि त हामीलाई पुग्यो नि त। त्यो 7-8 वर्षको बच्चालाई त्यो 2.5 लिटरको पानी बोतल 7-8 वटा त बोक्नु सक्दैन, उसले पनि त बोक्नु परेन नि त।
यो हालको माननीयज्यू हर्क साम्पाङलाई मेयर हुँदाखेरि चाहिँ तपाईँहरूले यो डेलिगेसनहरू दिनु भएन, यो बारेमा जानकारीहरू गराउनु भयो?
जानकारी गराएको यो उहाँले पनि यहाँ खै उहाँ कुन चाहिँ पौडेललाई भनेको भन्ने कुरा हुनु, तर खासै चासो पनि भएन। मेन भनेको चाहिँ अब कोकाको पानी ल्याउने यताउता गरेर उहाँको कार्यकाल सकियो। तर अब यहाँ चाहिँ हामी चाहिँ छोडियौँ क्या, 70वटा घर छौँ हामीले यहाँनिर छोड्यौँ। अब यहीँनिर पानीको मुहान छ 3 नम्बर वार्ड, अब यहाँनिर खन्यो भने फेरि पानी सुक्छ, फेरि अरू अरू अलिअलि गर्दै गरेको पुग्दा, तर यसले चाहिँ पुग्दैन हामीलाई। यसले त बस हामीलाई लुगा धुनुहरू मात्रै यताउता भाँडा माझ्नु मात्रै दिइरहेछ होइन, खानुको लागि चाहिँ पुग्दैन। खानु चाहिँ बोकेर काँधमा बोकेर यहाँ माथि छ, यहाँ घर चाहिँ मेरो यहाँ तलतिर हो, उहाँहरूलाई पनि थाहा होला हामी पानी खानु चाहिँ काँधमै बोकेर लान्छौँ। अनि त्यही रसाको पानीहरू ट्याङ्कीमा स्टोर गरेर त्यो नुहाउनु लुगा धुनुको लागि त्यसले चाहिँ त्यति पुगेको छ।
हस्, धन्यवाद ल।
हस् हस्।